अहिलेको तपाईको व्यवस्था नै के छ भने दोषी छ। जबसम्म यो व्यवस्था परिवर्तन गर्न सक्दैनौँ तबसम्म देशका जनताको अवस्था परिवर्तन गर्न सक्दैनौँ। यो कुरा स्पष्ट राख्नुहोस्। अहिलेको प्रधानमन्त्रीको कुरा गरौँला, हेर्नुहोस् त कस्तो व्यवस्था ल्यायौँ। चन्द्र दाइ यहीँ हुनुहुन्छ, हाम्रो माननीय हुनुहुन्छ, तपाईँहरूले त्यतिखेर चाहिँ सोच्नु पर्थ्यो। अहिले नेपालभरि हामी चुनावमा गयौँ, हो, कसैले गठबन्धन गरे होला, कसैले स्वतन्त्र जिते होला, कसैले पार्टीको उम्मेद्वार भएर जिते होला, कसैले चुनाव हारे होला, त्यो टेक्निकल पार्टको कुरा हो। 110 जना, 165 जना निर्वाचन जितेर आउने, 110 जना चाहिँ पार्टीलाई सहयोग गरेको समानुपातिक परेको भएर आउने। अब तिनीहरूको बहुमत जहिले पनि हुने, किनभने उनीहरू आफ्नो दलको नेताको विरुद्धमा जानै सक्दैन। गयो भने भोलिपल्ट दिन पद गयो, अर्को मान्छे सांसद भइहाल्छ। अहिले पनि दुई तीनजना सांसद त हामीले चेन्ज पनि गरिसक्यौँ अहिलेकै संसद। आज ती सबै उद्योग कल कारखाना कसले बन्द गरायो भने यही बहुदल र यही राजनीतिक दलका कार्यकर्ताहरूले आज उद्योग कल कारखाना बन्द गराए, अझै पार्टी खोलेर देश बन्छ जस्तो लाग्छ। के फरक पर्ने? संसारको सबभन्दा ठुलो यदि व्यवसाय कहीँ भएको छ भने पार्टीमा छ। कति कार्यकर्ता बनाउने? तेरा 5 लाख कार्यकर्ता रे, तेरा 6 लाख, मेरा 9 लाख, तेरा 10 लाख। अनि ती कार्यकर्ताले के गर्ने? विकास निर्माणको ठेक्का कार्यकर्ताले पाएन भने नेतालाई गुन्टी मुन्डो लगाइहाल्छ। तर म खुसीका साथ भन्न चाहन्छु, जुम्लामा रापरवा शून्य थियो, मैले जितेँ, अहिले खुसी छु म। मैले अस्ति यसो इतिहास हेरेको सम्माननीय माननीय अर्थमन्त्रीज्यूको वडा अध्यक्ष पनि जित्नु भएको छैन। तिनीभन्दा त गतिलो मेरो गाउँको वडा अध्यक्ष, किनभने कमसेकम वडा अध्यक्ष जिते, जनता कहाँ त गए, वडा अध्यक्ष पनि जितेका छैन। अब अहिले गृहमन्त्री हेर्नुहोस् त, गृहमन्त्रीले जीवनमै चुनाव जितेका छैनन् ल। त्यस्तै पवित्र मन्दिर, हिन्दूहरूको सबभन्दा ठुलो मन्दिर पशुपतिनाथ आज नेपालमा छ, तर त्यही पशुपतिनाथको तपाईँको कार्यकारी निर्देशक धर्म नमान्ने, घाँटी रेट्ने, मन्दिरमा गएर घन्टा फुटाउनेलाई नियुक्ति गरेका थिए। हिजो एउटा विजय के भएको छ भने तिनको बदल भएको छ, किनभने धर्म मान्ने मान्छे पशुपतिमा चाहिन्छ। मैले अहिले पनि भने, आज म ज्ञानेन्द्र शाही एकजना सांसद छु, चन्द्र दाई हुनुहुन्छ, अरू छौँ, भोलि अर्को मान्छे आउला। अघिल्लो संसदमा शेरबहादुर तामाङ मान्यज्यू हुनुहुन्छ, अहिले हुनुहुन्न। म पछिल्लो संसदमा नहुला, चन्द्र दाई नहुनु होला। यहाँ व्यक्ति परिवर्तन भएर हुनेवाला केही पनि छैन। त्यही भएर यो देशमा व्यवस्था परिवर्तन गर्न खातिर अगाडि बढ्नै पर्छ, यसका लागि एकजुट बन्नै पर्ने अवस्था।